जति कमाउनु भयो पैसै बच्दैन। कोही व्यक्तिले थोरै कमाएर पनि धेरै बचाइरहेछ, तर तपाईँले यति धेरै कमाइसक्नुभयो, यति धेरै लगानी गर्नुभयो, पैसा पनि आइरहेको छ, अर्कोको भन्दा धेरै कमाइ पनि राख्नु भएको छ, अरूभन्दा धेरै पैसा पनि तपाईँसँग भइरहेको छ, तर पनि तपाईँको बचत छैन, तपाईँसँग पैसा छैन भने तपाईँको हातमा मनी ट्रायङ्गल नहुन सक्छ। अर्थात् जो व्यक्तिहरूको हातमा मनी ट्रायङ्गल भनेको पैसा नआउने नै, पैसै नहुने भन्ने होइन, तर जो व्यक्तिको हातमा हामीले देखाए जस्तो मनी ट्रायङ्गल छैन भने हो यस्ता व्यक्तिहरूको पैसा बचत हुँदैन र पैसा बचत नहुने कारणले गर्दा सधैँ धेरै खर्च रहने कारणले गर्दा यस्ता व्यक्तिहरूलाई पूर्ण रूपमा धनी मान्न नसकिने अवस्थाहरू देखा पर्न सक्छन्। र मनी ट्रायङ्गल भएका व्यक्तिहरूले चाहे थोरै कमाउँ, चाहे 1 रुपियाँ कमाउँ, चाहे 100 रुपियाँ कमाउँ, तर पनि यस्ता व्यक्तिहरूको बचत बढिरहने कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू धनी अवस्थामा र धनी देख्न बुझ्न सकिन्छ। कतै तपाईँको हातमा त छैन, विचार गर्नुहोस्।